होइन, रोहनजीले फोन गर्नुभएको थियो, यो बाहुन क्षेत्रलाई त आउनै दिनुहुन्न, अहिले जसरी हुन्छ हामी चाहिँ यो जनजाति एकातिर हुनुपर्छ भन्नुभएछ। दुई चारजना व्यवसायी मलाई भन्नुभयो उहाँले, भने यसले यस्ता यस्ता पनि नारा लगाउनु लाग्यो भनेर गुरुङका साथीहरूले, मगरका साथीहरूले भन्नुभयो मलाई। अनि मैले तपाईँलाई कस्तो लाग्यो त भनेर भने, भनेको त एकदमै खराब कुरो आयो यो, एकदमै भित्रभित्र चाहिँ यो चाहिँ उहाँहरूले अहिले गुरुङ मगर हामी सब मिल्नु पर्यो, यो बाहुनहरू क्षेत्रलाई परास्त गर्नुपर्छ भन्नु। एवं अहिले इतिहास हेर्नुहोस् त, हामी बाहुन क्षेत्रीले सबैले भोट हालेर त निर्मल गुरुङदेखि लिएर बलबहादुर तामाङदेखि सबले चुनाव जित्नु भएको थियो होला, एलपी सावा लिम्बू। आज एउटा अध्यक्ष हत्याउनको लागि यतिसम्म निच गिरेर नारा लाउनु पर्ने आवश्यकता देख्नु भएको छ तपाईँहरूले? आवश्यकता छ त्यो? त्यतिसम्म तल झर्नुपर्ने आवश्यकता मैले देखाएको छैन बैजू रोजा व्यवसायको राजनीति गर्न। अनि भन्दै हिँड्नुहुन्छ हामी राजनीतिक नेताहरूलाई ल्याएर हामी खडा हुन्। आज केपी ओलीलाई 15 दिन भयो उहाँले भेट्न खोजेको, बल्ल बल्ल आज भेट्नु खोज्यो, त्यो पनि सरोज पोखरेलको कारण। कमसेकम एउटा अलिकति अरूभन्दा एमालेको अलिकति जिल्ला अध्यक्ष भएर आइसकेको भलाजी मान्छे, पार्टीमा अलिकति पकड भएको मान्छे धन्न एउटा पाउनु भएछ संयोजक। उहाँले धौधौका टाइम मिलाएर आज भेट्नु। रोहन गुरुङ त त्यहाँ जानै सक्नु, कहाँ घर भन्दा पनि ठाउँ छैन, कुन पार्टी भन्दा नि उहाँलाई थाहा छैन, एमाले भनेको फुल फर्मै थाहा छैन होला, तपाईँले सोध्नुहोस्। तर एमालेको क्यान्डिडेट भन्नुहुन्छ आफूलाई एकदमै ठुलो प्रगतिशील, नयाँ जोगीले धेरै खरानी गर्छ साथीहरू। भर्खरै गएको स्थानीय चुनावमा तपाईँले सोध्नुहोस् उहाँको नाम अहिले छ कि छैन, त्यहाँ पनि मलाई डाउट छ। पोखरा त जानुभयो एक दिन, अर्को दिन बिहानै आइहाल्नुभयो, भोट हाल्नुभयो कि हाल्नु पनि मलाई त्यो पनि थाहा छैन, त्यहाँ पनि सोध्न जरुरी छ। अनि दुई दुई पटक लोकतान्त्रिक फोरमको सदस्य भएको मान्छे कोषाध्यक्ष र सचिव हामीले लडाउँदा लडाउँदा जिताउनै नसक्ने। अनि कहाँबाट चाहिने त्यो बलुवा तामाङजीले हाम्रा साथीहरू निकालिदिनु भयो, त्यो मौका पाएर 6 महिना महासचिव चलाउनु भयो। अनि हाम्रो टिम दुईवटा भएको हुनाले एउटा महासचिव झिनो मतले जित्नुभयो। अनि सबभन्दा सोझो अध्यक्ष पाउनुभयो, म अध्यक्ष पाएको त महासचिव निकालिसक्थेँ। त्यस्तो मान्छे राख्ने नै थिइनँ मैले, काम गर्ने मान्छे राख्ने हो साथीहरू। वाट्सएप र भाइबरमा पत्र पठाउने मान्छे म राख्दिनँ आफ्नो कार्य समितिमा। म अहिले पनि भनिदिएको छु, आफ्ना कार्य समितिका साथीहरू कोही हुनुहुन्छ भित्र भने उहाँलाई राजीनामा म दिन लागिरहेको छु। काम गर्नु पऱ्यो, व्यवसायका लागि जानु पऱ्यो, कहाँ अप्ठ्यारो छ त्यहाँ पुग्नु पऱ्यो। हाम्रो अध्यक्ष सोझो सबै जिम्मा दिइदिनु भयो, तालचा चाबी सबै छोडिदिनु भएछ। त्यो तालचा चाबी पाएपछि त घरै मेरो भन्ने ठानेछ साथीहरू। अहिले गर्दा गर्दा अध्यक्षको क्यान्डिडेट, त्यो पनि विमल ढकालको विरुद्धमा। मैले भनेको थिएँ विमल ढकालजीलाई, धेरै दुध नखाउनुहोस् है, गोमले फेरि आफै हुन्छ भनेर। अहिले आफूले भन्न लाग्यो। त्यस कारण साथीहरू, मैले तपाईँलाई प्रष्ट भनिदिएको के हो भने, अब धेरै लामो कुरा बुझ्नुपर्ने आवश्यक छैन। 550 व्यवसाय नेपाली काङ्ग्रेसमा समर्थित छ। अब हाम्रो चुनाव अहिले दलीय पद्धतिमा गएकै छ। चुनाव जितेपछि हामी हजारै व्यवसायीको नेतृत्वमा हामी जान्छौँ। त्यस बेला हाम्रो पार्टीहरू हुँदैनन्। अहिले पार्टीको लडाइँ पनि म लोकतान्त्रिक फोरमको निवर्तमान अध्यक्षको हैसियतले तपाईँलाई के भन्छु भने, तपाईँको एउटा भोटले, तपाईँको एकछिनको रिसले गर्दाखेरि घर नचलाउनुहोस्। घर चलाएर खरानी बेच्न पाइन्न, मुस्किल पर्छ, खरानी बिक्दैन। हेर्नुहोस्, घरै बेच्ने हो पऱ्यो भने। एकदमै संवेदनशील हुनुहोस्, एकदमै बुझ्नुहोस्, कसले काम गर्छ भन्ने बुझ्नुहोस्। तपाईँलाई अर्को कुरा पनि म भनिदिन्छु, टेक्निकल कुरा। काम गर्न सके हामीले सक्ने हो, नसके कसैले सक्दैन। लेटर प्याडमा चिठी लेखेर अध्यक्षले दिने र लागु हुने हो भने त अध्यक्षले अहिले सबै हटाइदिनुहुन्छ, भोलि जो लेखिदिनुहुन्छ कार्यसम्मको मिटिङ गरेर यो हामीले हटायौँ भनेर। वार्ता त गर्नुपर्ने होला, प्रधानमन्त्रीसँग गर्नुपर्ने होला, मन्त्रीसँग गर्नुपर्ने होला, सचिवसँग गर्नुपर्ने होला, महानिर्देशक हाम्रो डिजीसँग गर्नुपर्ने होला। त्यो सञ्जाल कोसँग छ भने नेपाली काङ्ग्रेससँग छ। एक वर्ष यो नेपाली काङ्ग्रेसको सरकार चल्छ, यिनी मन्त्री हुन्छन्, अर्को वर्ष पनि नेपाली सरकार हुन्छ। 2 वर्ष हाम्रो सरकार भयो भने रोहन गुरुङ कसरी छिर्छ त्यो मन्त्रालयमा भने हामी हुँदा हुँदै छिर्न पाउँछ? अनि मन्त्रालय छिर्न नपाउने मान्छेले तपाईँको घरमा कति बेला काम गर्छ कि लेटर प्याडमा दिएर काम हुने हो तपाईँको? त्यस कारणले गर्दाखेरि यही विमल ढकालले यही मन्त्रीलाई थर्काएर हुन्छ कि फकाएर हुन्छ कि यही सरकारलाई फकाएर हुन्छ कि थर्काएर हुन्छ, थर्काउने मेरो काम, फकाउने विमल ढकालको काम। माइनर लेख्ने के के गर्नु महासचिवको काम, विभाग जाने ताचा जाने सोल्टीको काम, कताका दुबईका के के एजेन्डा छन्, के के अप्ठ्यारो छन् नवलको काम, सदस्य पदाधिकारी 101 कहाँ बोलाउँछ ती म पठाउँछु। तपाईँका फोन उठाएनन् भने मलाई भन्नुहोस्, सचिवजी हेर्नुहोस् बुलडोजर जस्तो हुनुहुन्छ, 4-5 जना त खोजेर लानुहुन्छ। उहाँको काम गर्ने तरिका हेर्नुहोस्, ढाकाको र साउदीको काम सबै उहाँको जिम्मा, साउदीको आइडीको जिम्मा नि उहाँलाई दिने भनेको छौँ हामी, उहाँले साउदीको आइडी सबलाई दिएर। त्यस कारणले गर्दाखेरि कहीँ अलिमनी छैन। आफ्ना साथीभाइहरूलाई तपाईँले आजबाट फोन गर्न सुरु गर्नुहोस्। अब यता भयो उता भयो यो भयो भन्ने कुरा होइन। 30 गतेपछि आएर झगडा गर्ने विमल ढकालसँग मसँग पिट्नु छ भने हामीलाई पिट्ने, केही गुनासा छन् भने हामीलाई थप्पड लाउने गुनासा हामीसँग गर्ने। चुनावमा एउटा मत तपाईँले दायाँ बायाँ हाल्न पाउनुहुने छैन र पाउनु पनि हुन्न। तपाईँ विमल ढकाल समूहलाई चुनावमा हाल्नुहोस्, हामीलाई जिताउनुहोस्। तपाईँका कामहरू गर्ने हाम्रो जिम्मा छ, हामी काम गरेर देखाइदिन्छौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।